मित्रहरू, मैले तपाईँलाई साउनको विशेष सोमबार, आज चाहिँ मैले अन्तिम सोमबार तपाईँलाई मैले चाहिँ यो पूजा विधिहरू चाहिँ कसरी गर्ने, तपाईँले पूजा गरिरहँदाखेरि के के कुरामा ध्यान पुर्याउने भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराएको थिएँ। अब म पूजा सुरु गर्न गइरहेको छु मित्र। यहाँ मेरो हातमा जल छ, तपाईँले देखिराख्नु भएको छ। अब मैले जललाई मन्त्रित गर्छु। ओम अपवित्र पवित्रो वा सर्वास्तगतोस्पि वयः पुण्डरीकाक्षे सह ब्रह्मा भेन्तरः शुचि। ओम अपवित्रो पवित्रो वा सर्वास्तगतोस्पि वयः पुण्डरीकाक्षे सह ब्रह्मा भेन्तरः शुचि। ओम अपवित्रो पवित्रो वा सर्वास्तगतोस्पि वयः पुण्डरीकाक्षे सह ब्रह्मा भेन्तरः शुचि। अब मैले यो जल यसरी मन्त्रित गरेँ। जल आफूपट्टि तीनचोटि छर्ने अनि भुइँमा सबैतिर यसरी जल मैले छरेँ। अब यो पवित्र भयो। म आज तपाईँलाई चाहिँ एकदम छोटो पूजा विधि बताउन गइरहेको छु। अब त्यसपछि मैले यहाँनिर दियो बाल्छु मित्र, तपाईँले देखिरहनुपर्छ। शुभम करोति कल्याणम आरोग्य धन सम्पादम शत्रुबुद्धि विनाशय दीपज्योति नमस्तुते। शुभम करोति कल्याणम आरोग्य धन सम्पादम शत्रुबुद्धि विनाशय दीपज्योति नमस्तुते भनेर मैले चाहिँ यसरी दीप बालेर चाहिँ दीपलाई मैले यसरी दर्शन गरेको छु मित्र, तपाईँ देखिराख्नु भएको छ। र साउनको विशेष पूजा भने चाहिँ अब मैले यहाँनिर जल अभिमन्त्रित गरेँ, यहाँनिर मैले अब दियो जलाएँ। म अब नाम मन्त्रबाट तपाईँलाई चाहिँ एकदम सजिलो गरेर मैले पूजा गर्ने विधि म तपाईँलाई बताइरहेको छु। बेलपत्र कसरी चढाउने, कतिवटा चढाउने, शिवलिङ्गमा के के चढाउनुहुन्छ, के के चढाउनु हुँदैन र साउनको व्रत गरिरहँदा तपाईँले 10 वर्ष भयो पूजा पाठ आरती त्याग तपस्या ध्यान व्रत तीर्थ गरेको भने काहीँ कतैबाट लाभ छैन, उल्टै घरमा झैँ झगडा परिराख्ने, उल्टै लडाइँ भइराख्ने, कामहरूमा बाधा विपन्नहरू आइराख्ने, सवारी वाहन दुर्घटना भइराख्ने, यी कारण चाहिँ हामीले पत्ता लगाउनु जरुरी छ। म तपाईँलाई आज यो विशेष जानकारी सहितको साउनको यो अन्तिम सोमबार मैले चाहिँ पूजा गर्न गइरहेको छु। मैले एकदम छोटो विधिबाट मैले पूजा गर्न गइरहेको छु। यो चाहिँ नामबाट पूजा हुन्छ। यो चाहिँ आजको पूजा मैले तपाईँलाई नामबाट चाहिँ गर्ने गरेको छु। त्यसपछि मैले दियो जलाएँ। दियो जलाइसकेपछि अब मेरो सामुन्ने यहाँनिर गणेश भगवानको मूर्ति तपाईँले देख्नुहुन्छ। अब म नामबाट पूजा गर्छु। ओम गं गणपतये नमः। ओम परम तत्त्वाय नारायण गुरुभ्यो नमः। ओम श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री गुरुभ्यो नमः। श्री कुलदेवाय नमः। श्री विघ्नमस्तु। ओम नारायणाय नमो नमः। ओम श्री गणेशाय नमः। तिलकं समर्पयामि। ओम गं गणपतये नमः। अक्षतान समर्पयामि। ओम गं गणपतये नमः। पुष्प समर्पयामि। मैले यसरी पुष्प चढाएँ। र मित्र, यो फुल मैले यसरी चढाइरहँदाखेरि यो फुलको थुङ्गा तपाईँले देख्नुहुन्छ। यो फुलको थुङ्गा चाहिँ गणेश भगवानको यतापट्टि दाहिने कानमा यसरी राखेर फुलको थुङ्गा आफूपट्टि यता आफूपट्टि फर्काउनु पर्छ। मैले तपाईँलाई यो देखाएँ। यो तपाईँलाई छोटो विधि, तपाईँले घरमा सधैँ पूजा गर्ने र अलिकति हामी अरू अरू विधिमा तपाईँलाई यसै गरी अरू अरू भिडियोमा जानकारी गराउँदै जानेछु। र अब नैवेद्य यहाँनिर मिश्री मिठाई भनेपछि अब यो मैले छोटो विधि तपाईँलाई जानकारी गरिरहेको छु। ओम गं गणपतये नमः। नैवेद्यं निवेदयामि, समर्पयामि। अब त्यसपछि म गएँ। अब म गुरुको पूजा गर्न गइरहेको छु। मेरो त्यहाँ गुरुको तस्बिर चाहिँ अलि माथि छ, तपाईँले मैले देखिराख्नु भएको छैन। अब यहाँ तल मेरो एउटा गुरुको फोटो छ। ओम परम तत्त्वाय नारायण गुरुभ्यो नमः। ओम निखिलेश्वराय नमः। ओम गुरु गोरक्ष निखिलेश्वराय नमः। यसरी मैले यहाँ बसेर पूजा गरेँ। यो पूजा भयो। र अब तपाईँलाई मैले यो पूजा गरिरहँदाखेरि चाहिँ गुरुको अलिकति मैले थोरै पूजा गरेँ। गुरुको पूजा गरिरहँदाखेरि चाहिँ गुरुलाई यसरी तिलक समर्पण गर्ने है, टिका लगाउने। अब योभन्दा पहिला चाहिँ म तपाईँलाई छोटो जानकारी के गराइरहेको छु भनेदेखि भिडियो मार्फत यो पूजा गर्ने विधि मैले तपाईँलाई चाहिँ देखाइरहेको छु। तपाईँलाई मैले यसरी सम्प्रेषण गरिरहेको छु। प्रिय भक्त मित्रहरू, यो एकदम ध्यानपूर्वक तपाईँले सम्झिन सक्ने सहज भिडियो मैले बनाइरहेको छु। त्योभन्दा पहिला तपाईँले आफ्नो स्थानको देवी देवताको पाँचचोटि नाम उच्चारण गर्नुहोला। तपाईँको स्थानको देवताको पाँचचोटि नाम उच्चारण गर्नुहोला। प्रत्येक दिनको पूजा गर्नुभन्दा पहिला म तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई मैले सम्प्रेषण गरिरहेको छु। गणेशको पूजा पनि भयो, मैले गरिरहेको छु। तपाईँले चाहिँ स्थान देवताको नाम उच्चारण पाँचचोटि गरिसकेपछि अनि लाइनै पूजा गर्नु मिल्छ है। मैले तपाईँलाई अलिकति यो यताउता गरेको छु, यसमा केही फरक छैन। ओम स्थान देवताभ्यां नमः। ॐ स्थान देवताभ्यां नमः। ॐ स्थान देवताभ्यां नमः। ॐ स्थान देवताभ्यां नमः। ॐ स्थान देवताभ्यां नमः। अब मैले स्थान देवताको पनि मैले नाम उच्चारण गरिसकेँ मित्र। हजुरहरूले पनि यसै गर्नुहोला। स्थान देवताको नाम उच्चारण गरिसकेपछि अघि मैले भनेको थिएँ गणेश भगवानको नाम मन्त्रबाट पूजा गर्नुहोला, नामबाट पूजा गर्नुहोला। त्यसपछि तपाईँको आफ्नो पूजा स्थानमा के के कुन कुन देवी देवताको फोटोहरू स्थापना गर्नुभएको छ, मूर्तिहरू प्राण प्रतिष्ठा छ कि छैन, त्यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है त। मैले तपाईँलाई यो पनि जानकारी गराइरहेको छु। त्यसपछि तपाईँले स्थान देवताको नाम लिनु भइसकेपछि अनि तपाईँले महाराज गणेश महाराजको पूजा गर्नुहोला। त्यसपछि तपाईँले गुरुको पूजा गर्नुहोला। अब मैले यहाँनिर गुरुको पूजा गरेँ। गणेशको पूजा मैले ओम गङ्गणपतये नमः, चन्दनम अक्षतम अबिरम पुष्पाञ्जली तिलाञ्जली यसरी चाहिँ तपाईँले पूजा गर्दै जानुहोला। धूपम दीपम यसरी तपाईँले चढाउँदै जानुहोला। त्यसपछि अनि आउनुभयो तपाईँ गुरुको स्थानमा, ओम श्री गुरु गोरखनाथाय नमः, श्री गुरु निखिलेश्वराय नमः, ओम गुरु मच्छिन्द्रनाथाय नमः। त्यसपछि अब तपाईँले गुरुको पनि पूजा गर्नुभयो। गुरुलाई यही विधिले पूजा गर्नुहोला। अनि गुरुलाई चाहिँ यसरी पुष्प, मेरो चाहिँ यहाँनिर गुरु यहाँ माथि हुनुहुन्छ, मैले गुरुको यसरी यहाँ यसरी फुल चढाएँ मैले गुरुको नाममा। र यहाँ गुरु हुनुहुन्छ, गुरुको फोटो यहाँ हुनुहुन्छ, यसरी पुष्पम समर्पयामि। अनि त्यहाँबाट ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वरुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात् भनेर अखण्डित अक्षता गुरुको चरणमा यसरी तपाईँले समर्पण गर्नुहोला। अनि त्यसपछि अब तपाईँले चाहिँ आएर भगवान् शिव शङ्कर अथवा महादेवको तपाईँ घरमा यसरी मूर्ति छ, शिवलिङ्ग छ, मैले चाहिँ यहाँ यसरी प्रतिष्ठित गरेको छु, तपाईँले यो देख्नुभएको छ है। यसरी शिवलिङ्गमा पूजा गरिरहँदाखेरि चाहिँ विशेष गरेर महिला वर्ग, आमा दिदीबहिनी, काका काकी, भाउजू भतिजी, भान्जा भान्जी, यी सब तपाईँ महिला वर्गले चाहिँ विशेष ध्यान पुर्याउनु होला है त। शिवलिङ्गमा यसरी छोएर कहिले पनि पूजा नगर्नु होला, आइमी वर्गमा है, विशेष महिला वर्गले है त। अब मैले यसरी यहाँ शिवलिङ्गमा यसरी पूजा गरेँ। ओम नमः शिवाय, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वरुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्। ओम नमः शिवाय चन्दनं समर्पयामि। अब तपाईँले शिव महाराजलाई अक्षता पनि चढाउन सक्नुहुन्छ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वरुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृत। यो भयो मन्त्र है। मैले तपाईँलाई यो जानकारी मात्रै गराइरहेको छु है। पूजा अब यहाँबाट सुरु हुन्छ है त मित्रहरू, पूजा यहाँबाट सुरु हुन्छ। यसरी चाहिँ मैले तपाईँलाई जानकारी गराइरहेको छु। विशेष गरेर यसरी महिला वर्गले चाहिँ शिवलिङ्गमा छोएर कहिले पनि भुलेर पनि पूजा नगर्नुहोला। शिवलिङ्गमा यसरी छुनु पाइएन, छुनु हुँदैन, अनर्थ त भन्दिनँ म, पूजा चाहिँ योग्य हुँदैन। तपाईँले यतातिर गणेशको पूजा गर्नुभयो, यतातिर गुरुको पूजा गर्नुभयो, स्थान देवताको पनि पाँचचोटि नाम उच्चारण गरिसक्नुभयो। त्यसपछि क्रमैसँग यसरी नाम मन्त्रबाट पूजा गर्दै आउनुभएको छ। मैले यहाँ दियो जलाइसकेको छु है। अब तपाईँले चाहिँ शिवलिङ्गमा यसरी मैले तपाईँलाई यो उदाहरण देखाइरहेको छु, यसरी पूजा नगर्नुहोला। मैले अघि केही मन्त्रहरू पढेको छु। त्योभन्दा पहिला यहाँ नन्दीसँगै हुनुहुन्छ नन्दी महाराज। ओम नन्दीश्वराय नमः, ओम नन्दीश्वराय नमः, ओम नन्दीश्वराय नमः। तिलकं समर्पयामि, चन्दनं समर्पयामि। यसरी भनेर चाहिँ नन्दी महाराजलाई पहिला पूजा गर्नुहोला। अनि त्यसपछि नन्दी महाराजलाई ओम अक्षता यसरी चढाउनुहोला। ओम नन्दी महाराजाय नमः, नन्दी महाराजलाई यो गर्नुहोला। अनि नन्दी महाराजको यहाँ कानमा दाहिने तपाईँको देब्रे हातपट्टिको नन्दीको कान दाहिने हुन्छ। दाहिने कानमा नन्दी महाराजलाई चाहिँ ओम भनेर चाहिँ मनमा नै एकदम तपाईँको आवाज बाहिर ननिस्किने गरी मनमा नै ओमको शब्द उच्चारण गरेर तपाईँको देब्रे हातपट्टि नन्दी महाराजको दाहिने कान हुन्छ। यो कानमा चाहिँ तपाईँले ओम शब्द उच्चारण गरिसकेपछि अनि तपाईँ शिवलिङ्गमा जानुहुन्छ। ओम नमः शिवाय तिलकम समर्पयामि, पहेँलो मात्रै चढाइदिनु होला। विशेष गरेर महिला वर्ग, आमा दाई, आमा भाउजू, काका काकी, हजुरआमा र माइजू भान्जी भतिजी भाउजू बुहारी सम्पूर्णको लागि मैले यो जानकारी गराएको छु। यसरी शिवलिङ्गमा छोएर तपाईँ महिला वर्गले चाहिँ पूजा नगरिदिनु होला। र यसरी चाहिँ परैबाट तपाईँले रातो बाहेक यसरी चढाउन सक्नुहुन्छ है। ओम नमः शिवाय चन्दनम समर्पयामि, ओम नमः शिवाय चन्दनम समर्पयामि, ओम नमः शिवाय अक्षतां समर्पयामि, ओम नमः शिवाय नैवेद्यम समर्पयामि। र शिवको लिङ्ग तपाईँलाई मैले देखाइरहेको छु। तपाईँको पूजा कोठाको तपाईँ बस्नुभएको देब्रे हातपट्टि शिवको पानी झर्ने धारा यतातिर फर्किनुपर्छ। मानौँ कि तपाईँको ठाउँबाट पशुपतितर्फ फर्किनुपर्छ, यो विशेष ध्यान दिनुहोला। अनि शिवलाई तपाईँले बेलपत्र हेर्नुहोस्। अब मैले शिवको अब पूजा यसरी मैले गरेँ। अब नन्दी महाराजको पूजा भइसकेको छ। पहिला नन्दी महाराजलाई बेलपत्र है, तपाईँ मेरो यहाँ छोटो पूजा थाली छ। बेलपत्र चाहिँ मैले यहाँ बेलपत्रमा अघि नै चन्दन अर्पण गरिसकेको छु। यसरी चन्दन लगाउनु होला। तपाईँले चन्दन चाहिँ बेलपत्रमा यसरी लगाउनु होला। बेलको पातको यो माथिल्लोपट्टि भाग है, यो तपाईँले प्रष्ट देखाएको छ, यो भाग माथिल्लोपट्टि चन्दन लगाउनु होला। र अनि नन्दीको पूजा भइसकेको छ। तपाईँले नन्दीको छेउमा ओम नन्दीश्वराय नमः बेलपत्रम पुष्पम समर्पयामि भन्नुहोला। यो बेलपत्र चाहिँ मैले यहाँनिर गङ्गाजल थियो, यो गङ्गाजलमा मैले यसरी डुबाएको छु। गङ्गाजलबाट चाहिँ मैले यसरी निकालेको छु। गङ्गाजलमा डुबाइसकेको बेलपत्रमा चाहिँ तपाईँले चन्दन यसरी तपाईँले यो चन्दन चाहिँ माथिल्लोपट्टिको भागमा है, यसरी यो माथिल्लोपट्टिको भागमा चन्दन तपाईँले लेपन गर्नुहोला। तपाईँको इच्छा के छ तपाईँले त्यहाँबाट माग्न सक्नुहुन्छ। यो तपाईँलाई जानकारी मैले गराइरहेको छु मित्र है। यो अनि तपाईँले शिवलिङ्ग बेलपत्र चढाउँदा यसरी चढाउनु होला। यो भागलाई यसरी ओम नमः शिवाय बेलपत्रम समर्पयामि। अनि गुरुको पनि तपाईँले बेलपत्र चढाउन सक्नुहुन्छ। ओम नमः शिवाय यसरी है, बेलपत्र यसरी चढाउनु होला। यो देख्नु भएको छ, यो देख्नु भएको छ, यो भाग मुनि हुनुपर्छ। ओम श्री गुरुदेवाय नमः बेलपत्रम समर्पयामि। फेरि शिवलाई ओम नमः शिवाय बेलपत्रम समर्पयामि यसरी चढाउनु होला। ओम नमः शिवाय बेलपत्रम पुष्पम समर्पयामि। मैले यहाँ तपाईँलाई देखिरहेको छु शिवलिङ्ग यहाँ यसरी मैले चढाएको छु, हेरिरहनु भएको छ है। बेलपत्र खण्डित हुनु हुँदैन, च्यातिएको हुनु हुँदैन, किरा लागेको हुनु हुँदैन है। बेलपत्र चाहिँ खण्डित बेलपत्र चाहिँ नचढाइदिनु होला। यसरी ओम नमः शिवाय बेलपत्रम पुष्पम समर्पयामि यसरी चाहिँ तपाईँले 5वटादेखि तपाईँले 7वटा, तपाईँले 11वटा, तपाईँले चाहिँ 16वटा जति पनि चढाउन सक्नुहुन्छ बेलपत्र चाहिँ। बेलपत्र चाहिँ 3वटा हुनु पर्यो, 3वटा पात हुनु पर्यो। यो पनि तपाईँले देखाएको छु, 3वटा पात, यो सग्लो सग्लो यसरी सग्लो पात हुनुपर्छ। यसरी यो माथिको भागमा तपाईँले चन्दन लेपन गर्नुहोला। गङ्गाजलमा पुरो पात डुबाइसक्नुहोला। चन्दन लेपन गर्दाखेरि तपाईँको इच्छाहरू, आकाङ्क्षाहरू, तपाईँको रोग, ऋण, पीडा, बाधा, मुद्दा, मामिला आदि इत्यादि जे छ त्यो तपाईँले चाहिँ भगवान् समक्ष तपाईँले चाहिँ माग्दै ओम नमः शिवाय बेलपत्रम समर्पयामि यसरी शिवलिङ्गमा बेलपत्र तपाईँले चढाउनुहोला। त्यसपछि तपाईँले ओम नमः शिवाय पुष्पम समर्पयामि, यो फुल चाहिँ गणेशको मूर्तिमा चढाउँदा यो यसरी आफूपट्टि फर्किने र शिवलाई चढाउँदाखेरि चाहिँ यसरी पूर्वतर्फ फर्काउने। अब आयो तपाईँको शिवको पूजा सिद्धियो है। तपाईँलाई रातो नचढाउनु होला। रातो तपाईँको रोली, सिन्दुर, तपाईँको यी रातो वस्तुहरू, केतकीको फुल, रातो फुल शिवलिङ्गमा नचढाइदिनु होला। विशेष गरेर महिला दिदीबहिनी, हजुरआमा, काकी, भाउजू, बुहारी, भान्जी, बहिनी, भतिजी, तपाईँ जे जे हुनुहुन्छ साइनो अनुसार सबैलाई मैले नमन गरेको छु। र कृपया शिवलिङ्गमा पूजा गरिरहँदा साउन मात्रै होइन कि कुनै पनि सोमबार, कुनै पनि तीर्थ जाँदाखेरि तपाईँले शिवलिङ्गमा पूजा गरिरहनु हुँदाखेरि चाहिँ भुलेर पनि केरा नचढाउनु होला है, केरा आँप नचढाउनु होला। र अब मैले यहाँ गुरुलाई छ, अनि यहाँ कलश देख्नु भएको छ, कलशमा मैले फुल राखेको छु, यसरी यहाँ कलश छ। अनि त्यसपछि तपाईँले चाहिँ अब आएर तपाईँले घन्टीमा पूजा गर्न सक्नुहुन्छ। यहाँ छ घन्टी है, मेरो अहिले तपाईँले देखिरहेको छैन। यो घन्टीमा चाहिँ तपाईँमा गरुड महाराज भएको घन्टी, गणेश महाराज भएको घन्टी चाहिँ यसरी तपाईँले चाहिँ यो घन्टीमा पूजा तपाईँले गर्न सक्नुहुन्छ। घन्टीमा चाहिँ पूजा गर्नु, ओम गरुड देवाय नमः, ओम गरुडाय नमः है, शङ्खदेवाय नमः। अब मसित यहाँ धेरै अब ऊ छन्। अनि यसरी घन्टीलाई पनि तपाईँले फुल अर्पण गरिदिनु होला, यो पुष्प भइहाल्यो। अनि त्यसपछि तपाईँले अब सिधै मा भगवतीको चाहिँ तस्बिर, तपाईँ मूर्ति तपाईँले देख्न सक्नुहुन्छ। यहाँ म तपाईँलाई थोरै।